भाउजू, यता पुष्पा हेर्नुहोस् त आजको भ्यू। आम्मा आम्मा, कम्ती मजाको जग्गा छैन रहेछ त यहाँ त। आम्मा आम्मा, यो दुईजना चाहिँ निकै दिनमा भेट भएको नि त। यो चाहिँ कमान जान्छ, यो ओह्रालो गयो भने चाहिँ आमा मजाको पो देख्दो रहेछ त यहाँबाट पनि। हेर्नुहोस्, अब यहाँबाट यता गयो भने चाहिँ कालिम्पोङ, यता हामी चाहिँ पुष्पालाई यहाँ बाँधिराखिदिएको छु, घाँस खाँदैछ। ए साथी, यस यस, अब यो टाइल्समा त चिप्लिन्छ होला त हौ। ल काका गाउँ फेरि केरा नखाइ हुँदैन। तुफान चाहिँ यहाँ रोडमा आइसकेछ, जानु आउनु निकै टाइम नै लाग्छ। यसले ब्रिडल चाहिँ नयाँ लगायो। नमस्ते एभ्रिवान, फेरि आजको है न्यू डे न्यू भ्लगमा स्वागत छ। आज चाहिँ पुष्पा र म चाहिँ डे लगाएको होइन है। आज चाहिँ हामी चाहिँ पुष्पा र म चाहिँ सिल्लरी गाउँ जाँदैछ। अनि अर्को तुफान पनि, तुफान र पुष्पालाई चाहिँ हामी सिल्लरी लिएर जाँदैछ है। अनि आज चाहिँ सिल्लरीको भिडियो आउँछ है। पुष्पा पनि अहिले सिल्लरीको लागि रेडी भएर हिँड्यो है। अनि यसले ब्रिडल चाहिँ नयाँ लगाएको छ यहाँ ब्ल्याक कलरको, हेर्नुहोस् है। यो चाहिँ अस्ति नै क्रिस्टोफिन दाजुले है उहाँको त्यो सिङ्जीमा घोडा ल्याउँदाखेरि उहाँले पुष्पाको भिडियो हेर्नु हुँदो रहेछ नि त, उहाँले मगाइदिनु भएको है। अनि त्यो चाहिँ आज ल्याएर जाँदैछु है, लाएर जाँदैछु। आज ओपनिङ गरिदिएको। अनि लेदरको रहेछ, प्योर लेदरको, पानीले भिज्यो भने चाहिँ लाताक लुतुक हुन्छ होला भनेर मैले लगाइदिएको थिइनँ है। आज चाहिँ मजाले घाम लागिरहेको छ नि त, त्यो भएर चाहिँ आज ओपनिङ गरिदिएको, पुष्पालाई लगाइदिएको। अनि आज चाहिँ सिल्लरीको भिडियो आउनेछ है। अनि पार्ट पार्ट गरेर हाल्नेछु म भिडियो चाहिँ। अनि हेर्नुहोस् होला के कस्तो हुन्छ है। अलिक छोटो छोटो गर्दै हाल्नेछु है। अनि आज सिल्लरी चाहिँ अब पुग्नु कति टाइम लाग्छ है थाहा चाहिँ छैन, जाने चाहिँ जाँदैछु। फर्स्ट टाइम गएको म सिल्लरी चाहिँ। ए अब चाहिँ म रोडमा निस्किन आँटेँ। ए यो खाँदै खाँदै आउँदैछ। आज पुष्पाको चाहिँ अलिकति हतुई हुनेवाला छ। यहाँबाट जानु आउनु निकै टाइम नै लाग्छ होला है। सिल्लरी चाहिँ अब तपाईँको अलगढादेखिको उकालो गएर पनि तल झरेर पनि तेर्सो लाग्नुपर्छ नि त। हेर्दै गर्नुहोस्, म तपाईँहरूलाई देखाउँदै जानेछु है। ल त साथीभाइ, अहिले रोडमा पनि निस्केँ, तुफान आइपुगेछ है। तुफानलाई हेर्दैछ यसले। यिनीहरूको चाहिँ बाहिरी भेट चाहिँ निकै दिन बादमा भएको नि त। तुफान चाहिँ यहाँ रोडमा आइसकेछ है। अब चाहिँ चढेर जाने हो, के कसो हुन्छ आजको भिडियो हेर्दै गर्नुहोस् है। अहिले चाहिँ साथीभाइ, पुष्पा अनि तुफान चाहिँ यहाँनिर हनुमान मन्दिरको त्यहाँ आइपुग्यो। हेर्नुहोस् त आजको भ्यू, आम्मा आम्मा आम्मा, यस्तो डरलाग्दो घाम लागिरहेको छ कि। यताको रेली यहाँदेखि मुनि चाहिँ तुफान आउँदैछ पछि पछि। ए पुष्पा हिँडिरहेको छ है। ए ल अब यहाँनिर फेरि यो फेरि काकाकोमा गएर नखाइ हुँदैन नि त। काका, काका पुष्पा आयो। केराको बोक्रा भए पनि पर्खिरहेको छ पुष्पाले, हेर्नु त। हरियो दिनु नि, हरियो हरियो। ल काकाकोमा फेरि केरा नखाइ हुँदैन नि त। ल ल, आम्मामा हरियो पो दामी खाँदो रहेछ काका। ल काकाले दिइ पनि सक्यो। अब चाहिँ हिँड्यो पुष्पा। ल ल ल, त्यसले पनि पायो, अब यसले पनि पाए, तुफानले पनि। पुष्पाले मात्रै खाएर भयो त, तुफानले पनि खानु पऱ्यो। ल हिँड हिँड हिँड। हेलो भाउजू, यता पुष्पाको पनि फ्यानै पऱ्यो क्या हो।
पुरा गरम भइरहेको रहेछ।
हजुर, यता चाहिँ बडी अनि यता भाउजू हुनुहुन्छ है।
पुष्पालाई पुरा गरम भएको रहेछ। बढी हामी भाउजू।
अनि यहाँ भाउजूको पनि यसो सोपिसहरू चाहिँ किनिदिनु आउनुपर्छ तपाईँहरूले यहाँनिर है, होइन भाउजू?
अनि।
ल गएँ ल भाउजू, म अलिक टाढै गएको कि अन्त हतार छ सिल्लरी। ल ए एउटा केरा खाएर हिँडेँ पुष्पा, अब हरियो केरा खाएर। अहिले चाहिँ साथीभाइ 16 माइल आइपुग्यो। यहाँ अगाडि 16 माइल फाटक, यहाँबाट ओह्रालो चाहिँ तल्लो रोड जाने बाटो हो नि त। यहाँबाट चाहिँ तल पेट्रोल पम्पहरू पुग्छ। ए यहाँबाट ओह्रालो जान्छ है। ए साथी, यस यस, हामी चाहिँ जानुपर्ने उता। आप यो टाइल्समा त चिप्लिन्छ होला त हौ, कस्तो टाइल्स रहेछ नि त। Brake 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 brake. 16 mile, 16 mile Koiri आइपुग्यो। कोइरी पहिला चाहिँ यहाँ चाहिँ भित्तामा कोइरी थियो नि त, मसिनो हुँदा चाहिँ यहाँबाट चाहिँ पुरा ढुङ्गाहरू निस्किन्थ्यो नि त। ए अहिले त यस्तो भएको रहेछ। अब प्रायः प्रायः यहाँ त गाडीमा आउनु जानु गरेको है, घोडामा चाहिँ फर्स्ट टाइमै हो। ल हेर्नुहोस् त कति राम्रो देख्यो कि यता। ए ओ माथि पहिरो पनि गएको रहेछ फेरि। हो आमा मजाको पो देख्दो रहेछ त यहाँबाट पनि, हेर्नुहोस् है दामी। यता पनि पुरा होमस्टेहरू रहेछ है। यहाँ पर पनि होमस्टे रहेछ। ल अहिले चाहिँ तुफान चाहिँ छोडेको थियो, आउँदैछ। ए पुष्पाले चाहिँ यहाँ घाँस खाइरहेको छ है, हेर्नुहोस् है। अहिले चाहिँ हामी कहाँ आइपुग्यो भन्दा चाहिँ यहाँनिर यो उकालो चाहिँ कमान जान्छ, यो ओह्रालो गयो भने चाहिँ अलगडा पुग्छ है। यताबाट चाहिँ उकालो मन्सोङ कमान, बर्मेक कमान चाहिँ यो उकालो जान्छ यहाँ माथिबाट। हामी चाहिँ ओह्रालो लाग्नु पऱ्यो, हामी चाहिँ जानु पऱ्यो अलगडा बजार भएर। अहिले चाहिँ साथीभाइ पुष्पा तुफान चाहिँ 17 माइल फाटक आइपुग्यो। ए 17 माइल फाटक आइपुग्यो। ए पुष्पा तुफान चाहिँ अहिले चाहिँ। अनि अब जानुपर्छ हामी उकालो, यहाँबाट उकालो होइन। हामी चाहिँ सिलिन्डर पर डेलो फाटकमा राखेर पर्खिरहेको छ, गाडी त यता छ त अन्त। कुन चाहिँ हो यो?
यो हाम्रो इन्डियन हो, इन्डियन।
ए कुन चाहिँ हो? डेबिट हो? कुन चाहिँ हो? ए सिन्देबुङको रहेछ। ल ल यता पनि सब्जी फाम्पल काँक्रा फर्सीहरू पाउँदो रहेछ यहाँनिर फाटकमा। अब यहाँबाट यता गयो भने चाहिँ कालिम्पोङ, यता हामी चाहिँ अब यता उकालो। ल दामी लाग्यो। ल ल हामी चाहिँ उकालो लाग्नुपर्ने हो, यता होइन, यता चाहिँ कालिम्पोङ। यो दुईजना चाहिँ निकै दिनमा भेट भएको हो नि त। ल यो आज चाहिँ पुष्पालाई नयाँ बाटो ल्याएर आएको, तर्सेर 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 क्यामेरा राख्नुपर्ने बेला भयो।
ल पुष्प अगाडि जा, अगाडि जा, अगाडि जा, जा लु हिँड, बाचा हिँड अगाडि लु, हिँड छिटो हिँड, बाचा हिँड, पुष्प हिँड, सँगै
यहाँ खास खास भिडियो बनाउनु पाएकै छैन यहाँनिर।
हिँड, बाचा र पुष्प सँगै हिँड, हिँड पुष्प बाचा, स्याबास, गुड बोय,
लातमा हाने
हिँड भाइ, तँ छिटो हिँड न, हो हो
तुफानले फेरि लात पड्काइहाल्छ अर्को घोडालाई हो, साह्रो पो छ। पुष्पाले यसको लात चाहिँ भेटेको छ 2-3 खेप। ल अहिले चाहिँ यहाँ 17 माइल ग्यारेज आइपुगेको छु। लु ल 17 माइल ग्यारेज।
गयो लाग्दिएको सिलरी बस्ती, सिलरी बस्ती, सिलरी।
कहाँको?
ल ल ब्रो,
ल साथी बोल्नु पाइनँ हो, भरे आउँदा बोल्छु ल। अहिले चाहिँ पुष्पा अनि तुफान चाहिँ अलगडादेखि निकै माथि आएर चाहिँ है, अलगडा हाई स्कुलदेखिको निकै अगाडि आएर चाहिँ ओह्रालो लाग्यो। हेर्नुहोस् है कम्ती मजाको जग्गा छैन रहेछ त यहाँ त। आम्मामामा ए यो ओह्रालो लाग्यो अहिले चाहिँ पटापट। एकछिन चाहिँ यसलाई त्यहाँनिर प्र्याक्टिस हुँदो रहेछ नि त, अन्त डाङ डाङ र डुङडुङ बजेकोले चाहिँ एकछिन चाहिँ करायो अन्त यो डरले। यसरी घोडाहरू चाहिँ नयाँ नयाँ जग्गाहरू चाहिँ हिँडाएकै हुनुपर्छ क्या। अब आज यता आयो, अब अरू बेला कुनै जग्गा लानुपर्छ यिनीहरूलाई क्या। नयाँ नयाँ जग्गाहरू चाहिँ हिँडाएकै हुनुपर्छ घोडाहरूलाई, नभए चाहिँ एकदमै यिनीहरू चाहिँ डरछिरुवा हुन्छ क्या घोडाहरू। सबसे डरछिरुवा चाहिँ घोडाहरू हो। ल मजाको जग्गा रहेछ हेर्नुहोस् है, जङ्गलको बिचबाट दुइटा घोडा हिँड्दा त सानो दामी त देख्दैन रहेछ नि त। अझै अगाडिबाट भिडियो गरिदिने हुने भए चाहिँ मान्छे भए चाहिँ दामी देख्थ्यो। कस्तो दामी रोड रहेछ हेर्नुहोस् है। चराको साउन्डहरू सुन्नु हुँदै होला है। ओ थरी थरीको गराउँदैछ।
अहिले चाहिँ साथीभाइ हामी चाहिँ है अलगडादेखि चाहिँ निकै तल आएर चाहिँ सिल्लरी जाने फाटकको त्यहाँ आइपुगेँ। पुष्पालाई यहाँ बाँधिराखिदिएको छु, घाँस खाँदैछ। अहिले चाहिँ कति बज्यो? पर तुफान चाहिँ ऊ पर छ। 1:22 भएछ, 12 बजी हिँडेको, 1.5 घन्टा जस्तो लागेको छ। ए खाँदैछ, मजाको रहेछ यतै डाँडाहरू। अब जानुपर्ने हामी यता सिधा तेर्सो जानुपर्ने। ल त आयो, हेर्दै गर्नुहोस्, म सिल्लरी गाउँ पुगेर देखाउनेछु तपाईँहरूलाई फेरि है।